तपाईँले भन्नुभयो नि त ती उनले जलाएको भने जलाएको भनेर प्रमाण त होला नि त।
उसैले जलायो ल, उसैले जलायो। अहिले जेनजी आन्दोलनको स्वामित्व म लिन्छु भनेर सुन्नु भएन? अपनत्व लिने भने के हो त? अनि सुल्फे र जुल्फेहरूले जलाएनन्? हावा कुरा गर्ने हामीसँग?
के छ त अब सुझाव तपाईँको?
लुसिफरहरू, विदेशी एजेन्टहरू, अमेरिकी डलर खाऊ, अब नुनको सोझो गर, नुनको सोझो गरेन भने तिमीहरूलाई फेरि बिन लादेनलाई मारे जस्तो मारिदिन्छ अमेरिकाले।
जस्तै बालेन प्रधानमन्त्री भयो भने नि 300-400 भ्रष्ट नेताहरू त सिधै जेलमा जाने जसरी जनताले भनिरहन्छन्।
त्यसको बाउले प्रधानमन्त्री बनाउँछ, पहिला प्रधानमन्त्री बन्नु भाइ, पहिला बन्न, पहिला अनि भएपछि के हुन्छ?
प्रधानमन्त्री भएपछि
अहिले पृथ्वी खस्यो, पृथ्वीमाथि अर्को कुरा खस्यो भने के हुन्छ?
भ्रष्टहरूको भागाभाग हुन्छ त्यतिखेर,
ती भ्रष्ट लुसिफरहरू काठमाडौँ महानगरमा कति बेरोज आयो, कति करोड आयो?
अरू भ्रष्टहरू।
तपाईँ त जो पपुलर भयो त्यसकै विरुद्धमा खनिने क्या, यो त साह्रै नराम्रो बानी होइन र?
अनि तपाईँ युवराज सफल पपुलर भयो हिँडेपछि अनि त्यस्ता थाङ्ने माग्नेहरूको चाहिँ नाम जोड्ने मसँग तपाईँहरू
जस्तै तपाईँ रवि लामिछानेको मुद्दा लिएर पपुलरमा आउनुभयो, अब बालेन शाहको मुद्दा पछि लागेर पपुलर बन्नु
होइन। मैले गर्दा रवि लामिछाने पपुलर भयो नि, मैले सहकारी खाने, सहकारी खाने, दुईवटा पासपोर्ट दुईवटा नागरिकता भन्दै अनि भाइ चर्चामा आएको छ।
भनेपछि गगन थापाले संसद भवनमा कागज देखाउने, यता तपाईँ कागज लिएर अदालत जाने, के चाहिँ तपाईँहरू
होइन, कसले कहाँ कहाँ देखायो मलाई मतलब छ त्यो
होइन, गगन थापाको नाम लिने बित्तिकै तपाईँको मुखमा मुस्कान आउनुको कारण
गगन थापाबाट परिचालित त होइन?
होइन।
के हो भनिदिनुहोस्, भनिदिनुहोस् ठ्याक्कै युवराजजी।
होइन, कुन सुन न, कुन चाहिँ मान्छेले कहाँ बाख्रा खायो, खसी खायो, ह्याकुलो खायो कि मुटु कलेजो खायो, कुखुरा के खायो, म्या गऱ्यो भने मलाई भने अब जस्तो भन्छ भन्छन्, त्यस्ता चाहिँ बाख्रे कुखुरीहरूको कुरा मसँग नगर्नु नि यार।
अनि तपाईँले त फेरि काहीँ काहीँबाट गगन थापाबाटै परिचालित हो है युवराज सफल पनि भन्छन् क्या।
ए भन्न त तपाईँलाई पनि सिआइले रवि लामिछानेले पैसा दिएर पठा भन्छन्, हो त होइन नि? हो, त्यो पनि होइन।
ल।